नमस्ते। यो काश्मीरको घटनापछि नेपालमा एक थरी आपराधिक तत्त्व भन्छु मैले, आपराधिक तत्त्वहरूले हिन्दू र मुस्लिम भाषा कोड गरेर काश्मीरको घटनाको बारेमा वक्तव्य दिने, जुलुस देखाउने र भाषण भीषण गर्ने काम गरेको देखियो। अब यो कसको रणनीति हो, यिनलाई के खेलमा प्रयोग गरिएको छ, त्यता जानुभन्दा अगाडि मैले पहिले दुईटा शब्दमा यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो धेरै महत्त्वपूर्ण छ। जस्तो आतङ्कवादी भनेको एउटा अपराधी हो, एउटा अपराधी हो। अपराधीले अपराध गर्छ, त्यो उसको चरित्रको कुरा हो, त्यो कुनै सम्प्रदाय र कसैको आस्थासँग जोडिएको हुँदैन। अपराधी जोडिएको हुन्छ होला, तर त्यो सम्प्रदाय र त्यसले बोकेको संस्थाले अथवा आस्थाले कुनै आतङ्कवादी अपराध गर्दैन, कहिले पनि गर्दैन। तर यो सोभियत सङ्घको विघटन 1991 पछि सोभियत सङ्घको विघटन र त्यसमाथि पनि अफगानिस्तानमाथि अमेरिकाको हमला पछि अमेरिकन र युरोपियन साम्राज्यवादीहरूले एउटा शब्द, एउटा न्यारेटिभ स्थापित गर्न खोजेका छन्, इस्लाम आतङ्कवाद, इस्लाम टेरोरिजम। माने मुस्लिम सम्प्रदायका मान्छेहरूले जे अपराध गर्छन् अथवा उनीसँग सम्बद्ध मान्छेहरूले जे अपराध गर्छन् त्यो उनको व्यक्तिगत अपराध हुँदैन, त्यो मुस्लिम आतङ्कवाद हुन्छ यिनको न्यारेटिभ। तर यिनले गर्ने अपराध चाहिँ त्यो अपराधै हुँदैन, त्यो आस्थासँग जोडिने त कुरा त्यो अपराधै हुँदैन। इजरायलीहरूले त्यत्रो वंश विनाश गर्ने गरी फिलिस्तिन मानिरहेछन्, त्यो यहुदी आतङ्कवाद हुँदैन। त्यही इन्डियनहरूले काश्मीरमा भकाभक सर्वसाधारण लाखौँ मान्छे मारिसके 1947 पछि, त्यो हिन्दू आतङ्कवाद हुँदैन। युरोपियन र अमेरिकनहरूले मध्यपूर्वदेखि लिएर संसारभरि यसरी मान्छे मारिरहेछन्, त्यो इसाई आतङ्कवाद हुँदैन। त्यो मात्र होइन, म नेपालकै कुरा गर्छु। भीमदत्तको पन्तको हत्या नेपालमा आएर यिनले भीमदत्त पन्तको टाउको काटे, यिनले मदन भण्डारी मारे। मैले इन्डियनको कुरा गर्दैछु र तिनसँग मिलेका यहाँका मान्छेको कुरा गर्दैछु। यिनले राजा वीरेन्द्रको वंश विनाश गरे, यिनले माओवादीको नाममा बीसौँ हजार मान्छे मराउन भूमिका खेले, उनलाई पाले सारा गरे। यिनले मिर्जा मारे नेपालभित्रै आएर, जमिम मारे, फैजान मारे। त्यो मात्र होइन, एक दुई वर्ष अगाडि गोविन्द गौतम मारे कञ्चनपुरमा। र यी काठमाडौँमा इन्डियन सेना पुलिसहरू आएका समाचार यत्रो आइरहेका छन् नागार्जुनमा। उनी डोटी गएर चाहिँ नेपाली पकड्ने मार्ने गर्छन्, काठमाडौँ आए चाहिँ तपाईँको छापा मार्ने इन्डियन पुलिसहरू। यो जो गरे नि यो भीमदत्त पन्त त्योभन्दा अगाडिदेखि यो गर्ने सबै हिन्दू हुन्, सत्तामा हिन्दू छन्। भने नेपाल विरुद्ध यदि सबैभन्दा ठुलो अपराध कसैले गरेको छ, नेपाललाई यस्तो बनाउन यदि कसैको सबैभन्दा ठुलो भूमिका छ भने त्यो इन्डियन हिन्दूको हो। यो कुरामा नेपाली प्रश्न हुनुपर्छ। यो अर्थमा नेपाल हिन्दू आतङ्कवादको शिकार हुँदै आएको छ, इन्डियन हिन्दू आतङ्कवादको शिकार हुँदै आएको छ। हामी त्यसरी बुझ्नुपर्छ। अब यिनले जो इस्लाम आतङ्कवाद भनिरहेको छ नि, यदि यही हो भने नेपाल यो शिकार भएकै हिन्दू आतङ्कवादबाट हो, इन्डियन हिन्दू आतङ्कवादबाट हो। त्यो यो भन्न मान्छेले पाउने कि नपाउने? अब काश्मीरमा यसरी मान्छे मार्ने हिन्दू आतङ्कवादी हो कि होइन त्यो सत्तामा भएको? अनि हिन्दूलाई आतङ्कवादसँग अब हामीले जोड्न पाउने कि नपाउने? नपाउने हो भने उनले कुनै व्यक्तिले गरेका अपराधहरूलाई इस्लाम आतङ्कवादसँग, इस्लामसँग किन जोड्ने? इस्लाम आतङ्कवादी चाहिँ तपाईँको सम्प्रदाय हो, त्यसको आस्था आतङ्कवाद हो, यिनले भन्न सक्छन्, यिनले पुष्टि गर्न सक्छन् भने यो एउटा राजनीति हो।
यो इन्डो पश्चिमा राजनीति हो, रणनीति हो। किन जस्तो अमेरिकनहरूको त यो थेसिसै हो। हन्टिङटनलाई लेखाए नि यिनले सोभियत सङ्घको विघटनपछि अबको लडाइँ सभ्यताको लडाइँ हुन्छ, त्यो पनि अमेरिकाको नेतृत्वमा इसाई सभ्यता र इस्लाम सभ्यताका बिचमै अब लडाइँ केन्द्रित भएर जान्छ भनेर उनले भविष्यवाणी गरेका छन्। र त्यो पुस्तक, त्यो विचार सार्वजनिक गर्न लगाएर यिनले इस्लाम आतङ्कवाद, मुस्लिम आतङ्कवादको नाममा इस्लामोफोबियाको एउटा अभियान चलाइरहेछन्, आज पनि चलाइरहेछन्। युरोपमा हेर्नु न, इस्लाम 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 भनेको खतरा रे, विश्वमा करोडौँ मान्छे मार्ने यिनी इसाईहरू, अनि इस्लामोफोबिया, इस्लाम चाहिँ खतरा विश्वको कसरी, कहाँ हमला गर्यो इस्लामले, कसको देशमा, अमेरिकामा गर्यो कि बेलायतमा गर्यो कि फ्रान्समा गर्यो कि जर्मनीमा गर्यो कि कहाँ गर्यो? माने एउटा चाहिँ स्याल हुइया चलाएर यिनले मान्छेलाई प्रयोग गर्न खोजिरहेका छन्। त्यसकै एउटा नमुना नेपालमा देखिया छ काश्मीरको घटनापछि। हामी एकदमै सजग हुन जरुरी छ। अब मैले यहाँहरूलाई एउटा यथार्थपरक तथ्यतिर लान चाहन्छु, जसले काश्मीरमा हिन्दू मात्रै मरेको देख्यो, यिनका वक्तव्य र भाषणतिर मैले देखाउन खोजेको, हिन्दू मरेको देख्यो, त्यसलाई मान्छे देखेन। त्यो निर्दोष मान्छे एउटा पर्यटक मारिएको छ त्यहाँ आतङ्कवादीबाट, अपराधीबाट, तर त्यसलाई हिन्दू देख्यो, मार्ने को देख्यो, मुस्लिम देख्यो, त्यहाँ अपराधी देखेन। यो भाषाले के देखाइरहेछ, के भनिरहेछ? माने यो भाषा चयन गर्ने मान्छेहरू एकदम पेसेवर अपराधी हुन् र यिनी कहीँबाट गाइडेड छन्, हामी त्यो बुझौँ। यहाँ नेपालमा साम्प्रदायिकता फैलाउन खोजिरहेछन्, किन मार्ने मुस्लिम हो, मर्ने हिन्दू हो। मैले पहिले भने यदि यो न्यारेटिभमा जाने हो भने नेपाल यस्तो बनाउने हिन्दू हो, इन्डियन हिन्दू हो, हिन्दू साम्राज्यवाद हो, हिन्दू आतङ्कवाद हो, हामी त्यहाँ जानुपर्छ अब यिनीसँग मुकाबला गर्न। अथवा इसाई आतङ्कवाद हो, नेपाल यस्तो गराएको इसाई आतङ्कवादले होइन, उनको फन्डिङले होइन, एनजिओ आइएनजिओ उनका होइनन्, यिनी दलहरू उनीहरूले भाडामा प्रयोग गरेर ल्याएको होइन। यो आतङ्कवाद हो कि होइन? आतङ्कवादमा गोली हान्ने मात्रै हो, सबै आतङ्कवाद हो। मैले यस्ता भद्दा र विकृत बहसतिर जानबाट हामी जोगिन जरुरी छ। मैले तर्क मात्रै गरेको, म त्यो भन्दैन। नेपालमा जे अपराध गर्यो त्यो इन्डियन साम्राज्यवाद हो, म त्यो भन्छु। तर मैले इन्डियन हिन्दू आतङ्कवाद किन भन्छ भने कुनै अपराधीले गरेको कृत्य मुस्लिम आतङ्कवाद हुन्छ भने त हिन्दूले गरेको चिज पनि त हिन्दू आतङ्कवाद हुने हो नि त। त्यो निष्कर्षमा जानुपर्छ नि यिनीहरू पनि भोलि। उनले साम्प्रदायिकता फैलाउन खोजिरहेछन्। अब एउटा ऐतिहासिक परिप्रेक्ष्यबाट हेरौँ, नेपालीहरू यथार्थवादी बन्नुपर्छ। यही बन्न नसक्दा यिनीहरू खेले आसम्म। हामी एउटा तथ्यपरक उसमा जाउँ। नेपालमा मुस्लिम देशभक्त शक्ति हो। हेर्नुहोस्, यो पश्चिमा र आरएसएसले फैलाएको चाहिँ प्रचारमा गयौँ भने हामी देश उनका हातमा बुझाउँछौँ। यो आरएसएस बीजेपी यो अपराधी जथा त अखण्ड भारत भन्ने नेपालको अस्तित्व नै नमान्ने मान्छेहरू हुन् यिनीहरू। पोहोर भर्खरै विवाद देख्नु भएन, लुम्बिनीलाई इन्डियाको नक्सामा हालेर चाहिँ उनले आफ्नो चाहिँ उ गरे त अयोध्यामा। यिनी यस्ता अपराधी हुन्। नेपालको अस्तित्व अहिले पनि मान्दैन यिनीहरू। यिनी साम्राज्यवादीहरू, यिनी इन्डियन साम्राज्यवादीहरूले मुस्लिम मुस्लिम यहाँ हौवा पिट्न खोजिरहेछन्। हामी तथ्यमा हेरौँ। मलाई के लाग्छ भन्छ भने अहिले हिन्दू मारिएर मुस्लिमले मार्यो भन्ने जसले वक्तव्य दिए, जसले दुई चारजनाका जुलुस देखाए, जसले भाषण गरे, उनले हेक्का राखुन्। यो राष्ट्र निर्माणमा यिनका पुता पुर्खा र यिनको भन्दा हजार गुणा ठुलो योगदान छ यो देशका मुस्लिमहरूको। र यो देशका मुस्लिम यस्ता मुस्लिम हुन् जसले नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भनिरहेका छन्। हामीले सुनिरहेका छौँ नि। अस्ति ईदको बेला यहाँहरूले धेरै टिकटक सुन्नुभयो, टिकटकमा बाढी आयो, त्यो देशप्रेम, स्वदेश प्रेम, त्यो ईदको उपलक्ष्यमा त्यो नेपाली मुस्लिमहरूको भावना सारा सार्वजनिक भइरहेका छन्। उनका वेशभूषा, खानपान, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने माग छैन मात्रै छैन उनको। उनी दसैँ तिहार मान्छन्, तपाईँहरूले देखिराख्नु भएको छ। यो तब्कालाई यिनले आतङ्कवादीको रूपमा स्थापित गर्न खोजिरहेका छन् आरएसएस र सिआइएका टट्टुहरूले। त यिनी अपराधी हुन्, हामी यसमा ख्याल गर्नु, यिनी बिल्कुल अपराधी हुन् एउटा कुरा। दोस्रो कुरा, जो देशभक्त शक्ति हो त्यसलाई आतङ्कवादीको रूपमा स्थापित, समुदायलाई भन्छु मैले, समुदायतिर गइरहेको छु यहाँ, व्यक्तिको कुरा छैन। दोस्रो कुरा, अर्को कुरा गरौँ, नेपालमा मुस्लिमहरूले कहिले आतङ्कवाद फैलाए? हामीले आफ्नो देशको परिप्रेक्ष्यमा हेर्ने हो। यिनीहरू हिन्दू आतङ्कवादको शिकार हुँदै आछन्। मैले मिर्जाको कुरा गरेँ, जमिमको कुरा गरेँ, फैजानको कुरा गरेँ, कति मुस्लिम मारे यहाँ नेपालभित्र बस्ने इन्डियनहरूले। तिनी मार्ने हिन्दू होइनन्, मुस्लिम त यिनको शिकार भएको छ यहाँ। म तेस्रो कुरा गर्छु। तेस्रो कुरा के हो भन्छ भने यहाँको मुस्लिम, नेपालको मुस्लिमले इसाईहरूले जस्तो अथवा आरएसएस ब्रान्डका हिन्दूहरू जस्तो हाम्रो कल्चरमा कहाँ चाहिँ अतिक्रमण गरेको छ, कहिले गरेको छ, एउटा देखाउनु त यिनीहरू। मुस्लिमीकरणको चाहिँ कुनै अभियान नेपालमा चलाए मुस्लिमहरूले? बाहिर एकाध भनिरहेका छन् खाडीतिर गएका मान्छेहरू, त्यो छुट्टै कुरा हो होइन। कुनै अभियान चलाए यहाँ हिन्दू छोड, बौद्ध छोड, मुस्लिममा आऊ, पैसा बाँडे, कुरान बाँडे, धम्काए, के पनि छैन। यो गर्ने को? यो गर्ने क्रिस्चियनहरू, यो गर्ने क्रिस्चियनहरू। तर यिनी आरएसएसका एजेन्टहरूका तिनी मित्र हुन्, तिनी आतङ्कवादी होइनन्, तिनी मित्र हुन्, आतङ्कवादी भन्दैनन्। अनि एउटा अर्को गजबको पात्रो के छ भन्छ भने नेपालको संस्कृतिमा अतिक्रमण गर्ने इन्डियन हिन्दू, इसाई र इन्डियन हिन्दू, हामीलाई खतरा ती दुईटाबाट छ। यो हिन्दू ब्रान्डको जो चाहिँ यो आरएसएसको जो चाहिँ यो पश्चिमा कित्ता छ ब्रिटिसहरूको, यो काला अङ्ग्रेजहरू, यिनीहरूले के गरिरहेका छन् नेपालमा? हाम्रा सभ्यता छन्, आफ्ना संस्कृति छन्, यहाँ पात्रहरू छन्, परम्परा छन्, मूल्य छन्। तर उनले यसलाई विस्थापित गर्न मार्नको निम्ति उनले यहाँ केही मान्छे किनेर पैसा खुवाएर सङ्गठन बनाएर हेडगेवार र गोलवारकोमा गोलवारकर फोटो पुज्न लगाइरहेका छन्। त्यो योजना कहाँ छ? यिनी काला अङ्ग्रेजहरूलाई भगवान बनाएर हामी योगी नारायणलाई मारिदिने रे, हामी फाल्गुनन्दलाई मारिदिने, यत्रा प्रकाण्ड विद्वान हाम्रो बौद्ध भिक्षुहरू छन्, यिनलाई हामीले मारिदिने, हाम्रो यत्रो परम्परा छ। तर पुज्नेका लागि हेडगेवार र गोलवारकर आरएसएसको अभियान, त्यो चाहिँ हिन्दू आतङ्कवाद हो कि होइन? कसैको संस्कृतिमाथिको त्यो र क्रिस्चियनले बाइबल बाँड्नु र त्यसमा अन्तर के हो? मैले नबुझाएको अन्तर के हो? अन्तर केही पनि होइन। किन त्यसले कसैको मौलिकता मार्छ? दुवैको साझा कुरा त्यो हो। एउटा छल गर्न शब्द प्रयोग गरेको छ, हिन्दू शब्द प्रयोग गरेको छ, तर मिसन इसाई मिसन र चाहिँ इन्डियाको हिन्दू मिसन नेपाल विरुद्ध एउटै हो। जसले नेपालमा आफूलाई हिन्दू भन्छ, यसको कल्चर, यसको परम्परा र मूल्य र इन्डियनहरूको मिल्दैन, कतै पनि मिल्दैन। शब्दमा खेलिरहेको छ इन्डियन यहाँ। त्यस कारणले मैले सुरुमा भने इन्डियन हिन्दू आतङ्कवाद छ नेपालमा र इसाई आतङ्कवाद छ। दुवैले नेपालको मौलिकता मार्नको निम्ति सम्पूर्ण शक्ति लगाइरहेछन्, मौलिकता र पहिचान समाप्त पार्नको निम्ति। त्यसैले मैले भन्छु नि, तपाईँको यत्रो वैदिक सभ्यता छ, किराँत सभ्यता छ, बोन सभ्यता छ, बौद्ध सभ्यता छ, यसरी कसरी सिद्ध्याउने भन्ने मिसनमा छन् दुवै। त्यसकारण उनीहरूले एउटा न्यारेटिभ स्थापित गर्न खोजेका छन् मुस्लिमहरूको विरुद्धमा। किन आरएसएस पनि मुस्लिम विरोधी एजेन्डामा ब्रिटिसहरूले बनाएको सङ्गठन हो, 1925मा। त्यो हेडगेवार काङ्ग्रेसमा, इन्डियन नेसनल कङ्ग्रेसमा रहेको मान्छेलाई, उसको सदस्यलाई 1923मा त्यहाँ राजीनामा गर्न लगाएर 2 वर्ष कोच गरेर प्रशिक्षण दिएर अनि 25मा चाहिँ आरएसएस गठन गरेर लागेछन्, एन्टी मुस्लिम एन्टी कम्युनिस्टका दुईवटा एजेन्डामा। त्यसबेला सोभियत सङ्घमा भर्खरै क्रान्ति भएको थियो, त्यसको तीव्र प्रभाव थियो विश्वभरि, इन्डियामा पनि त्यो प्रभाव परिरहेको थियो। त्यसलाई रोक्ने एउटा, र दोस्रो ब्रिटिसहरूका विरुद्धमा जो चाहिँ आन्दोलन थियो इन्डियामा, त्यो लडाइँमा हिन्दू र मुस्लिमलाई जुट्न नदिने, फुट पारेर रजाइ गर्ने उनको रणनीतिबाट आरएसएस बनाए। त्यही लाइनबाट अहिले इन्डियाले काम गरिरहेको छ यहाँ, एन्टी मुस्लिम। र त्यसैको हन्डी खाने अपराधीहरू हुन् यहाँ। मुस्लिम आतङ्कवाद जसले भनिरहेको छ नि, यिनी त्यसैको हन्डी खाने अपराधीहरू हुन्। आतङ्कवादी त व्यक्ति पो हुन्छ त, कि व्यक्ति हुन्छ कि अमेरिकनले बनाएका आइएसआई अलकायदा हुन्छन्, डायस साइज जति छन् नि तिन त जसले चाहिँ मुस्लिम आतङ्कवाद भन्छ तिनले बनाएका सङ्गठन हुन् तिनी। आज त दुनियाँले बुझ्यो नि, सबै देख्यो भन्दैछन्। त्यो मात्र होइन, ऊ ट्रम्प भन्दैछन्, आइएसआई ओबामाले बनाएको भन्ने ट्रम्प भन्दैछन्। हामीले भन्नुपर्छ ओबामाको पालामा आइएसआई, ओबामाको पहलमा आइएसआई बनाइएको हो र प्रयोग गरिएको हो त त्यो ट्रम्पले बोलिरहेको छन्, हामी बोल्नु पर्दैन। र यस्ता आतङ्कवादी बनाउनु पनि यिनै हुन्, यिनै आरएसएस हुन्, तिनै अमेरिकनहरू हुन्। यसबाट एकदमै सजग हुन जरुरी छ र एउटा बहसमा जानुपर्छ। अब नेपालमा जानुपर्छ। नेपाल कसले बनाइदिए? आरएसएसले, इन्डियन हिन्दूवादले आरएस नेपाल बनाइदिएको कि नेपाललाई यो दुर्दशामा ल्याएको हो त्यसले? अनि मुस्लिमले के गर्यो? यो बहसमा अब जानै पर्छ, अब जानै पर्छ। म मुस्लिम भनेर अब तराईतिरबाट पछिल्लो कालमा इन्डियाबाट आएका पछि नागरिकतिर म यिनका कुरा गरिरहेको छैन। जो नेपाली मुस्लिम हो, जो वास्तविक मुस्लिम हो, जो सयौँ वर्षदेखि नेपालमा ठुलो जनसङ्ख्या सहित नेपाल निर्माणको अभियानमा मुस्लिमहरू संलग्न भएको इतिहास 750 वर्ष पुरानो छ। काठमाडौँका मुस्लिम तिनै हुन्। ऊ पहाडभरि पश्चिम नेपालको धेरै जिल्लामा पहाडी मुस्लिमहरू छन्। नेपाल पुनर्एकीकरणको एउटा पवित्र अभियानमा काँधमा काँध मिलाएर चाहिँ लडेका मान्छे हुन् उनीहरू। उनले यो देश निर्माण गरेका छन्। अनि उनलाई चाहिँ तपाईँको मुस्लिम शब्दसँग मुछेर उनको आस्थासँग जोडेर चाहिँ आतङ्कवादी भन्ने त यस्ता आपराधिक तत्त्वहरू, घृणित तत्त्वहरू प्रति सचेत हुने मात्रै होइन, उनको जे तयारी देखिन्छ नि अहिले, उनको तयारी हेर्ने हो भने यिनलाई जवाब दिने तयारी गर्नुपर्ने पनि बेला आयो। अब बेला आयो भन्छु मैले। नेपालको समस्या इस्लाम होइन, यसमा प्रत्येक मान्छे प्रष्ट होस्। मुस्लिमहरूले कहाँ कसलाई के गरे त्यो देखाउनुपर्छ भोलि। कहाँ बिथोले, समाज बिथोले कि देश बिथोले कि के गरे मुस्लिमहरूले? इन्डियामा के गरे, अमेरिकामा के गरे, उनीसँग के सम्बन्ध छ, हाम्रो सरकारको विषय होइन त्यो। हाम्रो सरकार हाम्रो देश हो। नेपालभित्र मुस्लिमले के गरे यिनले भन्नुपर्छ भोलि। हामी भन्छौँ यिनले के गरे, हामी भन्छौँ। मैले भने नि, भीम तत्त्वदेखिको टाउको काट्नेदेखि लिएर गोविन्द गौतमको चाहिँ तपाईँको छाती फोड्नेसम्मका काम गर्ने अपराधी इन्डियन हिन्दू आतङ्कवादी हुन् मैले भन्न सक्छु। त्यस कारणले तथ्य पक्रौँ अब यो लडाइँमा, किन यो डरलाग्दो एउटा खेल सुरु भएको छ यहाँ, डरलाग्दो ब्ल्याकमेलिङ, मान्छेलाई भजाउने, ट्यापीहरूलाई प्रयोग गरेर, फजुल वाहियात मान्छेहरूलाई प्रयोग गरेर अनि हिन्दू र मुस्लिमका बहस गर्ने। हामी बहस गरौँ देशद्रोही र देशभक्तहरू, राष्ट्रघाती र राष्ट्रवादीहरू, भाडाका टट्टु धर्मको नाममा, राजनीतिको नाममा, प्रजातन्त्रको नाममा विदेशी बोक्ने यिनी टट्टु र अपराधीहरूबाट हामी जोगिन सकेनौँ भने यिनले कहिले यो कहिले त्यो चाहिँ शब्दमा नेपालीहरूलाई खेलाउनु र सिद्ध्याउने काम गर्छन्, त्यही गर्दै आएका छन्। यसप्रति हामी अत्यन्तै सजग हौँ भन्ने मेरो सबैसँग आग्रह छ। र विशेष गरिकन मेरो जो मुस्लिम समुदाय हो त्यसप्रति आग्रह छ। यिनीहरूले देशको निम्ति धेरै गरेका छन्, योगदान गरेका छन्।
अब हामी साम्प्रदायिक भावनामा जाने होइन, हामी जानु त हुँदैन, तर उनले जे तयारी गरेका छन् त्यसको सामनाको तयारी अब गर्नुपर्छ सबै मिलेर। यहाँ म हिन्दू र मुस्लिम एकताको कुरो गर्नु पनि चाहन्न, त्यो फोहोरी शब्द हो। सबै नेपाली एकजुट भएर जुनसुकै आस्था मानोस्, सबै नेपाली एउटा देश प्रेमप्रति प्रतिबद्ध भएर यी भाडाका अपराधीहरूको सामना गर्ने तयारीमा अब चाहिँ लाग्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन उनीहरूले त्यो परिस्थिति ल्याउँदैछन्। त्यो परिस्थिति ल्याएर हामी तयारी गर्न सकेनौँ भने देश फस्छ, नेपाली फस्छ। त्यसकारणले यिनको यो खेललाई समयमै कसरी रोक्ने भन्ने कुरातिर सबैको ध्यान जान एकदमै जरुरी छ। हस्।